हेलो, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल इडियु अल्टिमेटमा। आज हामी तपाईहरूलाई भारतीय सरकारद्वारा सुरु गरिएको स्टडी इन इन्डिया स्कलरसिप स्किमको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यो स्कलरसिप स्किम भारतीय सरकारले विदेशी विद्यार्थीहरूलाई भारतीय शिक्षण संस्थातर्फ आकर्षित गर्नको लागि ल्याएको हो। भारतीय शिक्षा मन्त्रालयले यो scheme Educational Consultants India Limited, that is EdCIL इन्डियाको सहकार्यमा चलाउँदै आएको छ। अब हामी सबभन्दा पहिला भारतमा किन पढ्ने र भारतमा पढ्दा हामीलाई के के फाइदाहरू हुन सक्छन् भन्ने कुरा बुझ्नेछौँ। भारतको शिक्षण प्रणालीलाई विश्वमै दोस्रो नम्बरमा र्याङ्किङ गरिएको छ। चाइनापछि यो भारतलाई राखिएको हो। हामीले भारतमा पढ्दा भारतको इतिहास, कला, संस्कृतिहरूलाई बुझ्ने अझ राम्रो मौका पाउनेछौँ। भारतका कलेजहरू एकदमै राम्रो र त्यहाँको यी फेस्टिभल्स र इभेन्ट्स पनि राम्रोसँग अर्गनाइज र सेलिब्रेट गर्ने आइएको छ। हामीले भारतको कलेजमा पढ्ने हो भने आफ्नो ट्यालेन्टलाई अझ बढी एक्सप्लोर र अर्गनाइज गर्न सिक्नेछौँ। सबभन्दा बढी इम्पोर्टेन्ट कुरा के हो भने भारतमा भाषिक विविधता भए तापनि त्यहाँका सबै लेक्चरहरू इङ्ग्लिसमा कन्डक्ट गरिन्छ, जसले गर्दा विदेशी विद्यार्थीहरूलाई कुनै पनि तरिकाको समस्या नहुने विश्वास हामी गर्न सक्नेछौँ। त्यस्तै भारतका धेरैजसो कलेजहरूलाई विश्वमा नै टप 100 कलेजमा र्याङ्क गरिएको छ। हामीले चाहे अनुसारको कलेज र कोर्स हामीले चुज गर्न पाउनेछौँ। यस स्किम अन्तर्गत 45,000 भन्दा बढी कलेजमा हामीले चाहेको कोर्स पढ्न पाउनेछौँ। अब भारतमा किन पढ्ने भन्ने कुरा बुझिसकेपछि हामीले सबभन्दा पहिला कुन कुन कोर्सको कुन कुन प्रोग्रामको लागि अप्लाई गर्न पाउनेछौँ त्यो कुरा हेर्नेछौँ। हामीले अन्डर ग्रेजुएट अथवा ब्याचलर्स लेभल, पोस्ट ग्रेजुएट अथवा मास्टर्स लेभल, पिएचडी अथवा डक्टोरल लेभल र डिप्लोमा एन्ड सर्टिफिकेट प्रोग्राम्सको लागि समेत अप्लाई गर्न पाउनेछौँ। यी प्रोग्रामहरू अन्तर्गत हामीले विभिन्न कोर्सको लागि चुज गर्न पाउनेछौँ। कोर्समा चाहिँ STEM courses, which means science, technology, engineering and mathematics र non STEM courses, that is commerce, business management, humanities, arts, social affairs and allied medical sciences भनेको प्यारामेडिकल कोर्सेस लगायतका आयुर्वेदा, योगा र बुद्धिस्ट स्टडिजका लागि अप्लाई गर्न पाउनेछौँ। अब हामीले यस स्किममा अप्लाई गर्नको लागि योग्यता के के चाहिन्छ भन्ने कुरा बुझ्नेछौँ। सबभन्दा पहिला हामीले के ध्यान दिनुपर्ने हुन्छ भने एलिजिबिलिटी क्राइटेरिया हरेक इन्स्टिट्युट र कलेजमा फरक फरक हुन सक्छ। जस्तै हामीले हेर्न सक्छौँ कि बीटेक कोर्स पढ्नको लागि हामीले यदि आइआइटीमा अप्लाई गर्ने हो भने हामीलाई जेई मेन्सको स्कोर कम्पलसरी हुन्छ। त्यस्तै हामीले एनआइटिजमा बीटेक पढ्ने हो भने कुनै एनआइटिजमा स्याट स्कोर्स कम्पलसरी हुन्छन् भने कुनै एनआइटिजमा स्याट स्कोर नभइकन पनि हामीले एडमिसन पाउने मौका हुन्छ। त्यस्तै हामीले एमटेक आइआइटी र एनआइटिजमा गर्ने हो भने गेट स्कोर्स कम्पलसरी हुन्छ, तर कुनै कुनै एनआइटिज र आइआइटिजमा फेरि पनि बिना गेट स्कोरको पनि हामीले अप्लाई गर्न मिल्ने हुन्छ। त्यही भएर हामी तपाईँलाई के सजेस्ट गर्छौँ भने अप्लाई गर्नुभन्दा पहिला स्टडी इन इन्डियाको वेबसाइटमा गएर तपाईँले आफूले रोज्ने कलेज र आफूले रोज्ने कोर्सको एलिजिबिलिटी क्राइटेरिया राम्रोसँग चेक गर्नुहोला। हामीले साइटको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछौँ। त्यस्तै हामीले जेनरलमा बुझ्नुपर्ने कुरा के हो भने तपाईँले आफूले अप्लाई गर्नुपर्ने लेभल वा प्रोग्रामभन्दा पहिलाको प्रोग्राममा चाहिँ राम्रो एकाडेमिक स्कोर, राम्रो पर्सेन्टेज ल्याएर पास गरेको हुनुपर्नेछ। फर इक्जाम्पल बीटेकको लागि अप्लाई गर्ने हो भने प्लस टूमा तपाईँले साइन्स लिएर पढेको हुनुपर्नेछ र तपाईँले राम्रो पर्सेन्टेज ल्याएको हुनुपर्नेछ। अब सबभन्दा इम्पोर्टेन्ट कुरामा हामी पुगेका छौँ। हामीले अब स्टडी इन इन्डिया स्कलरसिप स्किमको बारेमा राम्रोसँग बुझ्नेछौँ। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने स्टडी इन इन्डिया स्कलरसिपले आफ्नो पार्टनर इन्स्टिच्युट्स भनेपछि जुन इन्स्टिच्युटमा तपाईँले अप्लाई गर्नुहुन्छ ती इन्स्टिच्युटसँग पार्टनरिङ गरेर एनुअल बेसिस भनेपछि वार्षिक तरिकाले स्कलरसिप दिने गर्दछ। स्टडी इन इन्डिया स्कलरसिप स्किमको मूल्य चाहिँ 3500 US dollar हुन्छ, जुन चाहिँ भारतीय रकम 2,50,000 सम्म इक्विभ्यालेन्ट हुन्छ। यस स्कलरसिप स्किम अन्तर्गत तपाईँले 3500 डलरभित्र पुग्ने गरी admission fees, tuition fees, accommodation fees र फुड कस्ट्समा तपाईँले स्कलरसिप युज गर्न पाउनुहुनेछ। एकोमोडेसन, एडमिसन, ट्युसन र फुड बाहेकका अरू कुनै पनि कस्ट यदि कलेजले तिर्न लाउने हो भने त्यो तपाईँले आफ्नै पकेटबाट तिर्नुपर्ने हुन्छ। त्यस्तै स्टडी इन इन्डियाले चाहिँ दुई प्रकारको स्कलरसिप दिँदै आएको छ। एउटा चाहिँ स्टडी इन इन्डिया स्कलरसिप भयो, जुन चाहिँ हामीले भर्खर तपाईँलाई भन्यौँ, र अर्को चाहिँ tuition fee waiver. Tuition fee waiver भनेको के हो भने ट्युसन फी वेभरमा चाहिँ तपाईँले ट्युसन फीमा मात्रै छुट पाउने व्यवस्था गरिएको छ। ट्युसन फीमा छुट पाउने तीनवटा तरिका रहेका छन्, जुन चाहिँ 100% tuition fee waiver, 50% tuition fee waiver र 25% ट्युसन फी वेभर रहेका छन्। यसमा हामीले के बुझ्नुपर्ने हुन्छ भने यदि तपाईँले 100% ट्युसन फी वेभर पाउने हो भने तपाईँको ट्युसन फीमा यदि तपाईँको कलेजको ट्युसन फी 3500 US डलरभित्र पर्दै आएको छ भने तपाईँले ट्युसन फीमा केही पनि तिर्नुपर्ने हुँदैन।
तर तपाईले 50% र 25% पाउनुभयो भने चाहिँ तपाईले बाँकीको रकम आफैले तिर्नुपर्ने हुन्छ। कुन कलेजले कतिवटा फी वेभर दिन्छन् र कुन कलेजमा कतिवटा फी वेभरका लागि सिट हुन्छन् त्यो चाहिँ कलेजले आफै निर्धारित गर्ने हो र त्यो हरेक कलेजमा फरक पर्ने जान्छ। तपाईलाई स्टडी इन इन्डिया स्कलरसिप जस्तै ट्युसन फी वेभर पनि एनुअल बेसिसमा दिइनेछ। हरेक वर्ष तपाईले रिन्यू गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईलाई रिन्यू गर्ने तरिका चाहिँ तपाईलाई एडमिसन पाइसकेपछि आफैले बुझ्न सक्नुहुनेछ। अब हामी फी वेभरको बारेमा अझ राम्रोसँग बुझ्नेछौँ। फी वेभर चाहिँ त्यही मैले भनेअनुसार 100%, 50% र 25% तीनवटा तरिकाले पाउन सक्नेछ। फी वेभर्सले चाहिँ तपाईँले ट्युसन फीमा मात्रै डिस्काउन्ट दिनेछ। यो कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अरू कुनै पनि फिजमा फी वेभर पाएको स्टुडेन्टले छुट पाउने छैनन् र एलिजिबिलिटी क्राइटेरियाको अनुसार इन्स्टिट्युटले एउटा मेरिट लिस्ट बनाउनेछ र त्यही मेरिट लिस्ट अनुसार नै तपाईलाई फी वेभर प्रदान गरिनेछ। फी वेभर पाउनको लागि तपाईले इन्डियन स्याट इक्जाम दिनुपर्ने कुनै पनि कम्पल्सन छैन। तपाईले फी वेभर मात्रै चाहनुहुन्छ भने स्टडी इन इन्डियाको साइटमा गएर फर्म भरेर मात्रै बस्न सक्नुहुनेछ। तर तपाईलाई यदि स्टडी इन इन्डिया स्कलरसिप चाहिएको छ भने तपाईले इन्डियन स्याट इक्जाम चाहिँ दिनुपर्ने नै हुन्छ। अब हामी स्टडी इन इन्डिया स्कलरसिपको बारेमा पुरै राम्रोसँग बुझ्नेछौँ। सबभन्दा पहिला र सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईहरूलाई म के भन्न चाहन्छु भने स्टडी इन इन्डिया स्कलरसिपको लागि फर्म भर्नुभन्दा सबभन्दा पहिला स्टडी इन इन्डिया स्कलरसिपको लागि फर्म भर्नुभन्दा तपाईँ स्टडी इन इन्डियाको वेबसाइटमा गएर आफूले पढ्ने कलेज र आफूले चाहिएको कोर्स अनुसारको कलेज चुज गरेर टोटल एनुअल फी चेक गर्नुहोला। तपाईले टोटल एनुअल फी चेक गरिसकेपछि हेर्नुहोला कि यदि तपाईको कलेजको फी 3500 US डलरको इक्वल छ वा 3500 US डलरभन्दा कम छ भने तपाईले एक्स्ट्रा केही पनि तिर्नुपर्ने हुँदैन। एकोमोडेसन, एडमिसन, ट्युसन र फुड एक्सपेन्सेस बाहेकका यदि कलेजले केही फी मागेको छ भने त्यो चाहिँ तपाईले तिर्नुपर्छ। तर यी चारवटा फिज मध्ये तपाईले केही पनि तिर्नुपर्ने हुँदैन। तर अर्को केसमा के हुन सक्छ भने तपाईको कलेजको फी यदि 3500 US डलरभन्दा बढी रहेको छ भने 3500 US dollar चाहिँ स्टडी इन इन्डियाले तिर्ने हो, तर बाँकीको रकम चाहिँ तपाईले तिर्नुपर्ने हुन्छ। जस्तै यदि तपाईको कलेजको फी 5000 US dollar हो भने 3500 US dollar चाहिँ स्टडी इन इन्डियाले तिर्छ भने बाँकी रहेको 1500 US dollar चाहिँ तपाईले आफै तिर्नुपर्ने हुन्छ। र अब हामी स्टडी इन इन्डिया स्कलरसिप कहिलेसम्म एभाइलेबल हुन्छ त्यो कुरा हेरौँ है त। सबभन्दा पहिला हामीले के हेर्नुपर्छ भने तपाईको कोर्स कति वर्षसम्मको लागि पढाइनेछ। जस्तै तपाईले यदि अन्डर ग्रेजुएट इन्टिग्रेटेड कोर्स जस्तै BTech plus MTech in within 5 इयर्सवाला course choose गर्नुभएको छ भने तपाईलाई स्टडी इन इन्डिया स्कलरसिप 5 वर्षसम्म दिइनेछ। यदि तपाईले under graduate simple under graduate choose गर्नुभएको छ भने तपाईलाई 3 or 4 years depending upon the course दिइनेछ। जस्तै पोस्ट ग्रेजुएट नर्मली 2 इयर्सको नै हुन्छ, सो तपाईले 2 इयर्सको लागि मास्टर्सको स्कलरसिप पनि दिइनेछ। यहाँ मेन्सन गरिए अनुसार यदि तपाईको कुनै पनि कोर्सको ड्युरेसन कम छ भने तपाईले कम त्यति नै ड्युरेसनको लागि स्टडी इन इन्डिया स्कलरसिप दिइनेछ। यहाँ हामीले सबसे इम्पोर्टेन्ट कुरा के हेर्नुपर्ने हुन्छ भने तपाई यदि PhD, MPhil वा डक्टरल लेभल कोर्सेसको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईले बुझ्नुपर्ने कुरा के हो भने तपाईले कुनै पनि स्कलरसिप र फी वेभर दिइने छैन। PhD, MPhil र डक्टरल लेभल एडमिसन्सको लागि यहाँ एडमिसन मात्रै दिने प्रक्रिया छ। यहाँ स्कलरसिप वा स्टाइपेन्ड त्यस्तो कुनै पनि कुरा PhD, MPhil वा डक्टर लेभल क्यान्डिडेटलाई दिइने छैन। स्टाइपेन्ड चाहिँ कसैलाई पनि दिइने छैन। स्कलरसिप चाहिँ मैले अघि भनेअनुसार अन्डर ग्रेजुएट, पोस्ट ग्रेजुएट र डिप्लोमा वा सर्टिफिकेसन लेभलको लागि दिइनेछ, तर PhD स्टुडेन्ट्सलाई केही पनि दिइने छैन, एडमिसन मात्रै दिइनेछ। अब स्टडी इन इन्डिया स्कलरसिपको लागि हामीले कसरी अप्लाई गर्ने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र अप्लाई गर्नको लागि हामीलाई के के चाहिन्छ त्यो सबै कुरा स्टडी इन इन्डियाको वेबसाइटमा लेखिए अनुसार म तपाईँलाई भनिदिनेछु। स्टडी इन इन्डिया स्कलरसिप पाउनको लागि स्टुडेन्टलाई त्योभन्दा पहिलाको लेभलमा जस्तै ब्याचलरको लागि अप्लाई गर्ने हो भने प्लस टूको लेभलमा तपाईँको एकाडेमिक रेकर्ड भनेपछि पर्सेन्टेज राम्रो हुनुपर्नेछ र यदि तपाईँलाई स्टडी इन इन्डिया स्कलरसिप चाहिएको छ भने तपाईँले इन्डियन स्याट इक्जाम दिनु नै पर्ने हुन्छ र तपाईँलाई यदि फी वेभर मात्रै चाहिएको छ भने तपाईँले इन्डियन स्याट इक्जाम नदिए पनि पुग्नेछ। र इन्डियन स्याट इक्जाम चाहिँ हरेक कन्ट्रीको लागि अप्लाई हुँदैन, त्यहाँ सेलेक्टेड कन्ट्रिजहरूको लागि मात्रै इन्डियन स्याट इक्जाम कन्डक्ट गरिएको छ। त्यो लिस्ट चाहिँ इक्जाम कन्डक्ट हुनुभन्दा पहिला सबैलाई सेयर गरिनेछ। र अब हामी इन्डियन स्याट इक्जामको बारेमा राम्रोसँग बुझ्नेछौँ। इन्डियन स्याट इक्जाम चाहिँ एउटा अनलाइन इक्जाम हो जुन चाहिँ स्टडी इन इन्डिया आफैले कन्डक्ट गर्दै आएको छ। लास्ट इयर चाहिँ सबै क्यान्डिडेट्सले आफ्नै घरबाट इक्जाम दिएका थिए, तर यसपालि चाहिँ इक्जाम सेन्टर राखेर इक्जाम कन्डक्ट गर्ने चान्सेस धेरै छ। Last year Bangladesh, Bhutan, Ethiopia, India, Indonesia, Kenya, Mauritius, Nepal, Rwanda, Sri Lanka, Tanzania, Uganda र ज्याम्बियाका स्टुडेन्ट्सहरूले मात्रै यो एक्जाम दिनुपर्ने भएको थियो। अरू कन्ट्रीका स्टुडेन्ट्स जसलाई इन्डियन स्याट एक्जाम दिनु पर्दैन उनीहरूलाई चाहिँ Study in India scholarship plus fee waiver उनीहरूको प्रिभियस एकाडेमिक रेकर्डको बेसिसमा नै दिइनेछ। र इन्डियन स्याट एक्जाम यसपालि कसरी कन्डक्ट गरिन्छ त्यो सबै डिटेलहरू पछि यहाँ साइटमा अपडेट भएपछि हामी तपाईँलाई अवश्य नै जानकारी गराउनेछौँ। इन्डियन स्याट एक्जामको प्याटर्न चाहिँ अब हेरौँ है त। मैले भनेअनुसार इन्डियन स्याट एक्जाम चाहिँ अनलाइन एक्जाम हुन्छ जुन चाहिँ स्टडी इन इन्डिया आफैले कन्डक्ट गर्ने हो। यो एक्जाम 90 मिनट्स भनेपछि 1 आवर 30 मिनट्सको लागि कन्डक्ट गराइन्छ र यसमा मल्टिपल चोइस क्वेसन्स मात्रै सोधिन्छ। यसमा नेगेटिभ मार्किङ इन्क्लुडेड हुँदैन। र तपाईँले यो एक्जाम दिने बेलामा verbal reasoning, quantitative reasoning, logical reasoning लगायतका 3 भागका प्रश्नहरू तपाईँले अटेम्प्ट गर्नुपर्ने हुन्छ र तपाईँले हरेक अटेम्प्ट गरेको क्वेसनको आन्सर करेक्ट दिनुभएको छ भने तपाईँले एउटा प्रति क्वेसन 1 मार्क दिइनेछ र यदि तपाईँले कुनै पनि आन्सर गलत दिनुभएको छ भने तपाईँले नेगेटिभ मार्किङ दिइने छैन। अब हामी इन्डियन स्याट एक्जामको एक्चुअल सिलेबसतर्फ लाग्छौँ। र इन्डियन स्याट एक्जाममा भर्बल रिजनिङ, क्वान्टिटेटिभ एप्टिट्युड र लजिकल रिजनिङ गरी 3वटा सेक्सन्सहरू हुन्छन्। भर्बल रिजनिङको लागि यहाँ मैले देखाए जसरी नै सब तपाईँहरूले पढ्नुहोला र क्वान्टिटेटिभ एप्टिट्युडको लागि पनि मैले सिलेबस राखेको छु र लजिकल रिजनिङको लागि पनि मैले राखिदिएको छु। हजुरहरूले यहाँ पढ्ने यो सबै पढ्न सक्नुहुनेछ। र अब हामी स्टडी इन इन्डिया स्कलरसिपको बारेमा हामीले जति इन्फर्मेसन दियो सबलाई रिकल गर्नेछौँ र तपाईँलाई भनिदिनेछौँ। Study in India scholarship US dollar 3500 मूल्यको हो, जुन चाहिँ भारतीय रकम 2,50,000सम्म पर इयर दिँदै आइएको छ। स्कलरसिप स्किम अन्तर्गत तपाईँले tuition fee, accommodation fee, food fee र एडमिसन फी मात्रै कभर हुन्छ। अरू बाँकीको कुनै पनि फी यदि कलेजले मागेको छ भने त्यो तपाईँले आफै तिर्नुपर्ने हुन्छ। र यस स्किममा तपाईँले कुनै पनि स्टाइपेन्ड भनेपछि तपाईँले कुनै पनि पकेट खर्च दिइने छैन। यो कुरा चाहिँ राम्रोसँग याद गर्नुहोला। र यदि तपाईँको कलेजको फी 3500 US डलरभन्दा कम छ भने त्यति नै अमाउन्टको स्कलरसिप मात्रै पाउनुहुनेछ। जस्तै तपाईँको कलेजको फी यदि 3000 US dollar मात्रै छ भने तपाईँलाई 3000 US dollar मूल्यको स्कलरसिप मात्रै प्रदान गरिनेछ। यो 500 US डलरको तपाईँलाई केही मतलब हुने छैन। यो सबै स्कलरसिप अमाउन्ट चाहिँ इन्स्टिट्युटलाई डाइरेक्टली ट्रान्सफर गरिनेछ र हरेक वर्षमा चाहिँ तपाईँले यो स्कलरसिप रिन्यू गर्नुपर्ने हुन्छ। यो रिन्युअलको प्रक्रिया चाहिँ तपाईँले एडमिसन पाएपछि तपाईँले बुझ्नुहुनेछ। र अब यदि तपाईँलाई स्टडी इन इन्डियाको बारेमा कुनै पनि अफिसियल इन्फर्मेसन चाहिएको छ त्यसको लागि तपाईँले studyindia.gov.in को वेबसाइट चेक गर्नुहोला। मैले वेबसाइट यहाँ देखाइदिएको छु र यसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि हालिदिएको छु। र यदि स्टडी इन इन्डिया स्कलरसिपको बारेमा कुनै पनि नयाँ अपडेट आएको छ भने हामीले तपाईँलाई अवश्य नै इन्फर्म गर्नेछौँ। तपाईँले हाम्रो फेसबुक पेजमा हामीलाई फलो गर्न सक्नुहुनेछ। हामीले हरेक अपडेट त्यहाँ राख्नेछौँ। हामीले फेसबुक पेज, हाम्रो फोन नम्बर, हाम्रो इमेल आइडी र हाम्रो फेसबुक पेजको लिङ्क सबै यहाँ राखिएको छ र डिस्क्रिप्सनमा पनि राखिएको छ। तपाईँले हामीलाई फेसबुकमा फलो गर्नुहोला र तपाईँलाई अरू केही डाउट छ भने तपाईँले हामीलाई फेसबुकमा अथवा यो नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ वा मेल पनि गर्न सक्नुहुनेछ। र स्टडी इन इन्डिया स्कलरसिपको फर्म भर्ने प्रक्रिया चाहिँ हामीले अर्को भिडियोमा राखेका छौँ। त्यो भिडियोको लिङ्क पनि हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ। हस्त धन्यवाद। राम्रोसँग बुझ्नुभएको छ भने तपाईँले हामीलाई कमेन्ट गरेर जानकारी दिनुहोला र यदि केही डाउट छ भने पनि हामीलाई पक्कै पनि सोध्नुहोला। Thank you.